सीमा छैन है साँच्ची भन्नुपर्दा। मैले आज कृष्णसार चाहिँ नजिकबाट निहाल्ने मौका पाएको। यो तथ्याङ्कहरू भनेर भनेको छ। हेलो एन्ड नमस्ते साथीहरू, स्वस्थ जीवन स्वस्थ संसारको कामनासहित म फेरि आज अर्को एउटा नयाँ भ्लग लिएर आइरहेको छु। आशा छ अवश्य पनि तपाईँहरूलाई मनपर्नेछ। हेर्दै जाउँ है त साथीहरू। ओके साथीहरू, अहिले म चाहिँ ठ्याक्कै यो बर्दिया जिल्लाको कृष्णसार संरक्षण क्षेत्र भित्र चाहिँ प्रवेश गर्न लागिरहेको छु। यो चाहिँ पूर्वतिरको गेट हो। भाइ कृष्णसार कता पाउँछ? होइन जनावर के जनावर उतै, यता कि यता उतै पाउँछ? ए बाटो गयो भने गेटमा जान्छ होइन, मेन गेटमा। यो इलाका नि दामी छ नि त। ए यो त हाइट बनाएको रहेछ नि त, बस्दिने हो। ल साथी, यो चाहिँ कृष्णसार संरक्षण क्षेत्र भनेको यही नै हो। अब म चाहिँ यो इलाकामा आइपुगेँ, तर यहाँनिर आउँदाखेरि चाहिँ कृष्णसारहरू चाहिँ देखिएन। यो इलाकामा चाहिँ कृष्णसार रहेनछ। हेरौँ, म अब योभन्दा अझै अगाडि उता माथि अगाडिसम्म जान्छु। हेरौँ त्यो इलाकामा गइसकेपछि के कति पाउँछ। अब रहेछ भने चाहिँ अब हेरौँ, देखाउँ, म तपाईँहरूलाई अवश्य देखाउँछु। कृष्णसारलाई चाहिँ हेर्नै पर्छ, देख्नै पर्छ। यो नेपालको एउटा संरक्षण क्षेत्र गहना रहेको कारणले गर्दा कृष्णसार भनेको कस्तो रहेछ त भनेर नेपाल मात्रै नभइकन देश विदेशसम्म पनि देखाउँ भन्ने हिसाबले चाहिँ म तपाईँहरूको लागि चाहिँ प्रयास गर्दैछु। अब तपाईँहरूलाई यो इलाका पनि कस्तो लाग्यो, कृष्ण संरक्षण क्षेत्र कस्तो छ हेर्नु होला। इलाका यही नै हो, जहाँ जहाँ जे जे छ त्यो देखाउने चाहिँ म तपाईँहरूसँग बाचासहित म फेरि यहाँबाट चाहिँ अर्को स्थानतिर जान्छु है त साथीहरू। ओके ल साथीहरू, यो इलाकामा चाहिँ बोरिङ रहेछ। यो बोरिङको पानीले चाहिँ यहाँनिर यो कृष्णसारको लागि चाहिँ पानी खाने पोखरीहरू चाहिँ बनाइदिइराखेको रहेछ। यो पनि एकदम राम्रो लाग्यो मलाई, उत्कृष्ट लाग्यो। साथीहरू कस्तो देखेको छ ल यो ठाउँ हेर्नुहोस् है त। अब म यहाँबाट सरर जान्छु। कानमा हेडफोन छ किन भन्दाखेरि हल्का घाम लागिरहेछ तर जाडो छ, यो कानमा तातो पनि हुने, अनि म्युजिक पनि लगाइरहेको छु मैले। कृष्णसार इलाका है साथीहरू। अब यो भिडियो बनाउँदाखेरि पछिसम्म याद आइरहन्छ नि त, यो ठाउँमा गइएको थियो घुम्नलाई होइन। मसँग चाहिँ दुई चारजना साथीहरू पनि सँगै हुनुहुन्थ्यो, तर आज चाहिँ कारणवश म एक्लै आएँ होइन। म एक्लै भएँ नि ठिकै छ, यो ठाउँमा चाहिँ केही छैन। 2 नम्बर गेटबाट आएको साथीहरू, अब म मेन 1 नम्बर गेटमा जान्छु, त्यहाँ जान्छु, के छ त्यहाँको स्थिति, के छ त्यहाँको अवस्था, त्यहाँको बुझ्छु। कृष्णसार संरक्षण क्षेत्रको चाहिँ मेन गेटमा आइपुगेको छु है साथीहरू। यही हो मेन गेट, यो चाहिँ टिकट काउन्टर हो, यो चाहिँ मेन गेट हो। यहाँभित्र चाहिँ हामी जान पाउँदैनौँ, यो यता साइडतिरबाट मात्रै जाने। अनि यो अग्निरेखा भन्दो रहेछ, यो अग्निरेखाबाट चाहिँ बाटोबाट जाने, बाटोबाट चाहिँ हिँड्ने भन्ने चाहिँ यहाँको नियम रहेछ। अनि उता साइडतिर चाहिँ जुन घरहरू छ त्यो घरतिर चाहिँ नजिक नजिक कृष्णसार आउँदो रहेछ त्यो इलाकामा, तर त्यो इलाकामा चाहिँ जान नपाउने रहेछ। त्यस कारणले हेरौँ अब यहाँ के हुन्छ, म बुझ्छु। अनि त्यसपछि चाहिँ के के भन्नुहुन्छ यहाँको नियम के छ त्यो अनुसार चाहिँ म फलो गर्छु है साथीहरू। पहिला चाहिँ टिकट त्यस्तो व्यवस्था चाहिँ थिएन, अहिले चाहिँ टिकट काउन्टर सिस्टम रहेछ। नेपालीहरूको लागि चाहिँ 100 रुपियाँ भनेर भनेको रहेछ। अब म यहाँ टिकट काटेर हेरौँ के भन्नुहुन्छ त्यहाँको काउन्टरको साथीले, त्यो अनुसारले गर्छ है त साथीहरू। पर कृष्णसारको ग्रुपहरू चाहिँ देखिएको छ। म अहिले ठ्याक्कै कृष्णसारले अब त्यो हान्छ कि हान्दैन भन्ने कुरो आयो कि यहाँनिर उफ्रिन्छ कि उफ्रिँदैन भन्ने कुरो थाहा भएन होइन। म तपाईँहरूलाई चाहिँ देखाइदिन्छु साथीहरूलाई। कृष्णसार भनेको म कृष्णसारको नजिक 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 जाँदैछु है साथीहरू, कृष्णसारको नजिक नजिक जाँदैछु। तर कृष्णसारको यहाँको संरक्षण क्षेत्रको पाले दाईहरूले चाहिँ गाली गर्ने होला होइन, चिन्ता लागिरहेको छ। ल हेर्नुहोस्, ए कृष्णसार भनेको ल, आहा ल हेर्नुहोस् त, यही नै हो साथी हो। मैले तपाईँहरूलाई देखाउनु खोजेको मेन भनेको यही नै हो। ल कृष्णसार भनेको देख्नुभयो साथीहरू, ल आयो आयो, ल यही हो बर्दिया जिल्लाको कृष्णसार संरक्षण क्षेत्रभित्र रहेको कृष्णसारको चाहिँ एउटा झुन्ड भनेको यही नै हो। बाँकी चाहिँ अरू अरू कता कता छन् टन्नै छ है साथी यहाँनिर, तर म आज रोडको छेउमै भएको कारणले गर्दा यति मात्रै देखाउने मौका पाएँ।
यो रुखको शीतलता अनि त्यसपछि यहाँको वरिपरिको यो हरियालीपन, घाँसहरू खानको लागि चाहिँ यो कृष्णसार आएको। अब मान्छे जति जति उता उता गयो भाग्छ है साथीहरू। ल एउटा भाग्ने तर्खरमा छ। ल फेरि यहाँ गयो भने फाइन साइन तिराउला होइन। यस्तो दिन त छिटो पाइँदैन, आउँदैन आउँदैन होइन। म पनि कृष्णसारहरूलाई चाहिँ नजिकबाट निहाल्ने मौका पाएँ। अब यो जति नजिक गयो उता उता भाग्दै गर्छ होइन। म अब नजिक नजिक चाहिँ गइनँ साथी हो होइन, तैपनि तपाईँहरूको लागि यही नै हो साथी कृष्णसार भनेको। बर्दिया जिल्लाको कृष्णसार संरक्षण क्षेत्रभित्र रहेको कृष्णसार भनेको यो नै हो। एउटा झुन्ड मात्र, एउटा यो सानो जमात हो, यो कृष्णसारको सानो जमात। त्योभन्दा अर्को ग्रुपहरू पनि छ, यिनीहरूको ग्रुप ग्रुपको हुन्छ, एउटा ग्रुप अर्को ग्रुप भन्ने हुन्छ। यो ग्रुप ग्रुप चाहिँ के गर्छ त, आफ्नो आफ्नो ग्रुप लिएर आफ्नो आफ्नो बथान लिएर के गर्छ त, चर्न जान्छ है त साथीहरू। आनन्द आउँछ क्या यस्तो जनावरहरू होइन, प्रकृतिले दिएको हो नि त, प्रकृतिले दिएको संरक्षण क्षेत्र। अब यो कृष्णसार जहाँ पाए त्यहीँ पाइँदैन, नेपालको पनि यो एक मात्र ठाउँ बर्दिया जिल्ला। यहाँ विकास र एउटा यो संरक्षणको अभावले गर्दाखेरि दिनानुदिन कृष्णसारहरू चाहिँ लोप हुने, अब यहाँबाट भाग्ने, गाउँभित्र छिर्ने, राम्रो यो बारहरू पनि नभएको कारणले गर्दाखेरि गाउँमा जाने, गाउँमा गइसकेपछि अब यो कुकुरहरूले, मान्छेहरूले त मार्न पाउँदैन, तर कुकुरहरूले चाहिँ लखटी लखटी मार्ने, मारिदिएपछि एउटा घट्यो फेरि अर्को घट्यो, कुकुरहरूले गर्दाखेरि पनि म्याक्सिमम् के हुन्छ त, यसको सङ्ख्या वृद्धि चाहिँ घट्छ के, यसको जुन वृद्धि दर हुनुपर्ने हो त्यो चाहिँ घट्छ साथी हो। साइकलले धोका दिएको छैन, यो मेरो साइकल भइहाल्यो। आउनु होला यो ठाउँ एकचोटि भिजिट गर्नुहोस्, तपाईँहरूलाई पनि अवश्य मनपर्छ। यो ठाउँमा आइसकेपछि तपाईँहरूले पनि एकदम मन नै शान्त, मन नै खुसी बनाएर जानुहुनेछ साथीहरू। अब जे भए नि म तपाईँहरूलाई चाहिँ आज यो स्थानमा आएर एउटा कृष्णसार, बर्दिया जिल्लाको चाहिँ कृष्णसार भन्ने इलाकामा ल्याएर चाहिँ कस्तो रहेछ त कृष्णसार भन्ने चाहिँ देखाउने चाहिँ मौका पाएँ, धेरै खुसी लाग्यो। म आशा छ तपाईँहरूलाई यो मेरो भ्लगमा चाहिँ आएको यो कृष्णसार संरक्षण क्षेत्रको कृष्णसार चाहिँ अवश्य पनि मन पऱ्यो होला। मनपर्छ भने एक लाइक गरिदिनुहोस्, साथ र सल्लाह र सुझावको लागि चाहिँ कमेन्ट पनि गरिदिनु होला र सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला है त साथीहरू। ल it's okay.